सबैजनालाई welcome back new episode. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। मैले भिडियो बनाउन पाएको छैन अनि आज यता स्कुटर बनाउन आउँदैछु। स्कुटर बनाउन आएको बेलामा भिडियो बनाउनु पर्यो भनेर एकदम सोचिराखेँ अनि भिडियो बनाउँदैछु। साथीहरू के कस्तो छ, के कस्तो छ भिडियोहरू हेरेर प्रतिक्रिया दिनुहोला, माया गर्नुहोला सबैजनाले। साथीहरूले जति नै साथीहरू हेर्दै हुनुहुन्छ सबैजनाले माया गरिदिनु होला साथीहरू भन्न चाहन्छु। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला है। म यहाँको दृश्यहरू देखाउँदैछु, कस्तो हुन्छ के हुन्छ है हेर्दै। यो ठाउँ चाहिँ पोखरा पर्स्याङ है, पोखरा पर्स्याङ, पोखरा 5 पर्स्याङ है यो ठाउँ भनेको पर्स्याङ हो। अनि म मेरो स्कुटर एकदमै यस्तो भएको छ। यो स्कुटरको यो तेलको मिटर बिग्रेर, म बनाउन आउँदैछु गाइजहरू। यस्तो अवस्थामा छ है मेरो स्कुटर, पुरै फुकालेर यस्तो अवस्थामा छ मेरो स्कुटर। एकदमै रमाइलो ठाउँ छ है गाइज। अनि त्यो खै डाँडालाई के भन्छ थाहा भएन, लभली डाँडा हो कि के डाँडा हो थाहा भएन। कस्तो राम्रो छ डाँडाहरू पनि, यो बिरुवाहरू पनि एकदमै राम्रो, बोटहरू के एकदमै राम्रो छ। पर्स्याङ है गाइज, पर्स्याङ। अनि स्कुटरको यो बाहिरी खोलहरू झिकेपछि त्यस्तो नराम्रो हुँदो रहेछ कि, यस्तो नराम्रो यस्तो यस्तो हुँदो रहेछ है, स्वरूपै परिवर्तन हुँदो रहेछ। दाइ कता जानुभयो कि, यहाँ के सामान चाहियो रे भनेर म एकदमै वेटमा बसिरहेको छु। गाह्रो भइसक्यो, एकदमै टाढा छ यहाँबाट मेरो घर पुग्न एकदमै धेरै टाइम लाग्छ। स्कुटर भिडियो हेरिदिनु होला साथीहरू, जति नै साथीहरू नयाँ हुनुहुन्छ नि सबैजनाले सब्सक्राइब गरिदिनु होला है सबैजनाले। अनि मेरो अवस्था यस्तो छ, फुस्रो फुस्रो देखेको छ, एकदमै धुलो छ नि त बाटोमा, अनि धुलो पनि छ। यो गाजल पनि मेरो यस्तो अवस्थामा आएछ। अनि सबैजनाले कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला साथीहरू, सबैजनाले माया गरिदिनु होला मोनिका युट्युब च्यानललाई भन्न चाहन्छु है। ढिलो भइसक्यो, टाढा पुग्नु छ। हेर्नु न यो मान्छेहरूले के गफ गरेको गरे झलको। अनि यो जोड्न नि एकदमै टाइम लाग्दो रहेछ, एकदमै टाइम लागिराखेको छ।
भात भात बाबु धेरै पर्दैन, भात मम्मी छ दिइहाल्छ, धेरै पर्दैन त 12। म कहाँबाट बनाउनु भाँडा खानु म भगवान् होइन नि कुर्दैन।
जरा स्कुटर रोक्ने ठाउँ नभएर मैले यस्तो तरिकाले स्कुटर रोकेको छु। यो एकदमै प्याक छ। यो तरकारीहरू किन्ने ठाउँ भनेको हङकङ बजार हो। तरकारी पाउने भनेको ठाउँ यस्तो प्याक हुन्छ है स्कुटरहरू राख्ने ठाउँ। मैले त्यहाँ राखेर आइसकेँ। म मेन किन्न आएको भनेको आँप है, आँप किन्न आएको। कस्तो कटट महँगो बस्छ, कस्तो राम्रो के कागती। कस्तो राम्रो छ। दिदी के नमस्ते दिदी, भिडियो बनाउँछु है। म आँप किन्न आएको, दिदीकोमा एकदमै राम्रो पाइन्छ आँप, दिदीले मिलाएर पनि दिनुहुन्छ, एकदमै राम्रो हुन्छ। अनि यो आँप किन्न आउँदैछु म। अनि केरा नि छ, यस्तो राम्रो हुन्छ। अनि मेवा छ। अनि हजुरहरूले केरा किन्नुभयो भने यस्तो खाले किन्नु होला है। यो खासै कुहिन्न है, यो केराहरू खासै कुहिन्न। सब्जी मन्डी एकदमै ठुलो छ, मान्छे एकदमै भिड हुन्छ है यहाँ, एकदमै भिड हुन्छ। एकदमै मिठो अरे यो आँप, मैले चाखी पनि सकेँ। 3 केजी राखिदिनु है दिदी। अनि दिदीले एकदमै मिलाएर पनि दिनुहुन्छ, राम्रो पनि दिनुहुन्छ। मैले सधैँ यहीँ 1000, 1200, 800 त्यस्तोको लैजान्छु। एकदमै एकदमै मिठो अरे। लाइटले टल्क्यो कि यहाँ। दिदी मेरो दिनु न, मैले 500को आँप लिएँ। दिदी बाई। म धेरै बेर भुलिनँ, बच्चा छ नि त एक्लै, धेरै बेर भुलिनँ, म गइहालेँ। अनि म स्कुटर ट्याक्क रोकेँ, यस बेला भइसक्यो। अनि म यहाँ हाम्रो भाइकोमा एकदमै सामानहरू होलसेल मूल्यमा टनाटन छ, बुढी बजार छेउमा हो यो। अनि भाइकोमा म गमला किन्न छिरिहालेँ। यो पुरै यो झुन्डाउने खाले गमलाहरू हो, अनि सबै एकदमै राम्रो राम्रो सामान एकदम सुपथ मूल्यमा पाइन्छ। अनि म यहाँ मलाई एकदमै मनपर्छ यस्तो गमलाहरू, मैले फुल लिएर आएको छु नि त, एकदमै राम्रो राम्रो छ गमलाहरू पनि मैले किनिसकेँ, एकदमै मिलाएर दिनुहुन्छ भाइले। मलाई यो गमला एकदमै मनपर्छ सेतोमा। अनि यस्तो भरिभराउ छ है, टनाटन। साथीहरू सबैजनालाई सामानहरू चाहिन्छ भने होलसेल रेटमा एकदम मिलाएर दिनुहुन्छ है भाइले। ल भाइ बोल्नु त कहाँ रे के रे हजुरको पसल बताउनु अब।
यो अस्मिना प्लास्टिक स्टोर्स, पोखरा 26 बुढी बजार, ठ्याक्क नबिल ब्याङ्कको आडमा।
हजुर,
यो लेखनाथमा चाहिँ सबै बासिन्दाहरूलाई निकै नै सस्तो र सुलभ रेटमा चाहिँ हामीले यहाँबाट वितरण गर्छौँ।
एकदमै राम्रो मूल्यमा है।
हजुर, एकदम उचित मूल्य।
मैले पनि धेरै भएन भाइलाई भेटेको, अनि त्यहाँबाट एकदमै राम्रो प्राइजमा पाएँ सामानहरू। म आएको आइछु, अनि मेरो साथीहरू पनि ल्याइदिन्छु, अब ल्याइदिँदैछु भन्न चाहन्छु। ल बाई बाई। साथीहरू म आएँ, आइसकेपछि अनि अब आँप लिएर आएको छु, अनि आँप काटेर खान पर्यो भनेर यहाँ रेडी बनाउ। आँप मनपर्छ के, आँप लभर हो, एकदमै मनपर्छ। अब काटेर खान लाग्यो है। मलाई एकदमै आँप मनपर्छ। अनि आँपलाई फेरि एकदमै यसरी काटेर
हजुरले काटेकै राख्नु भयो नि, त्यो बिचबाट राख्नु।
अनि हुन त बिचरा राम्रै दिएको हो कि त्यो दिदीले, के त्यो स्कुटरमा पेलिदिएको कि दिदी, पैसा नि ब्याङ्कबाट चलाउनु भएर जाँदै गएन, यहाँ आएर हालिदिन्छु है दिदी भनेको जाँदै गएन, ए पछि देऊ न आउँदा भन्नुभयो।
नचलाउ न।
म अहिले खिच्दै हाल्छु।
8008।
बुढी बजारमै चिनेको होलसेल पसल।
अघि
त्यहाँदेखि कता?
बुढी बजारबाट अलिकति तल।
कसरी कुना कुना पस्छ त नि तिमी?
ए आमा, मैले नचिनेको कहाँ भन्नु त। अनि त्यहाँ टन्नै भाँडा पसल देखेँ। अनि भाइ हामीलाई त त्यो कबिताको भाँडा पसलले कस्तो भयो, कबिताले पसल बेचेपछि हामी उँभो पुग्न बाँच्नु भयो भने मैले। कबिताले त यहीँबाट होला नि, यो होलसेल पसल हो नि भनेर त्यो भाइले भन्नुभयो। अनि त्यहाँबाट सामान नि एकदम मिलाएर दिन्छ कि त्यहाँ। अनि गयौँ, अनि मेरो साथीहरूलाई पनि लिएर आउँछु है भाइ भनेर।
बाटा चाहिन्छ कि मलाई।
जाऊँ न त एक दिन।
बाटा र एउटा आमखारा त्यो ठुलो के।
अनि तिमी आउनु 15 दिन भएको छ।
मलाई।
ऊ खाऊ न, यहाँ छ भो यहाँ छ कि, खानु न पहिला।
खान्छु। यहाँ चाहिँ बस।
सिजनमा त हामीले यसरी खान्छौँ यहाँ। आउने बित्तिकै नै एउटा खाएको नि। अमिलो छ त हो, अलिक काँचो।
तिनीहरूले मिसाएर बेच्छन्।
नखानु, नखानु दिदी, फाल्यो। खाऊ। नखानु क्या।
आफै नै पैसा पऱ्यो।
अहिले ऊ हुन्छ। नखानु क्या, अम्लो उसलाई। त्यो नि अम्लो फाल्यो।
पछाडि उस है। मेनु अम्लो हो र?
चाख्नु न।
अम्लो हो? खाऊ।
गजगजो अमिलो रहेछ कि है।
खत्तमको परेको क्या।
यो अचार जलेर हुन्छ। हुन्छ कि मलाई घरमा
मामी खाने हो?
यो पछाडि त खाँदैन नि त।
खाऊ मामी छ।
खान्छ। त्यसको साथी घरमा अचार हो। जाँदाखेरि मही
मम्मी यति चाख्नु न।
दुध घिउ जे खान्छ नि खाऊ भनेर दिन्छ अरे।
साथीहरू, हामीले आँप पनि खाइसक्यौँ अनि अब सुत्ने बेला नि भयो। सबैजना साथीहरूलाई भिडियो हेरिदिनु होला भन्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला है। Bye bye.